यहाँ चाहिँ तिते करेला पनि छ साथीहरू। यो चाहिँ अनिल राईले भोजपुरबाट ल्याउनु भएको। सलाद छ यहाँ चाहिँ।
हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल पोस्टमा। म अनिल राई अनि उहाँ हाम्रो शर्मिला राई चाहिँ भर्खर उठेर मुख धुँदैछ। हामी दुईजना बुढाबुढी मिलेर जहिले भिडियो चाहिँ बनाउँछौँ होइन, यसो खाएको लाएको साकोहरू। अनि आज पनि फेरि हामी नयाँ भिडियो नयाँ ब्लगको साथमा चाहिँ फेरि आइसकेका छौँ। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम तपाईँहरूको चाहिँ नि के अरे माया होइन आशीर्वादले चाहिँ एकदमै एकदमै सन्चै भन्दा पनि अलिअलि छातीहरू चाहिँ दुखिरहेको छ है काम गर्दा गर्दा हातहरू। अनि त्यही हो साथीहरू होइन, आज चाहिँ हामी पनि त्यही घराइसी कामहरू गर्छौँ यताहरू उता। अब चाहिँ के अरे सुँगुर कुखुरा नै अब प्रायः जस्तो हाम्रो अहिले लेखामा काम खासै छैन। मेरो चाहिँ काम उता चिराउटो बारीतिर जान्छु म चाहिँ, चिराउटो नै गोड्दैछु। चिराउटो गोड्ने रोप्ने काम मेरो चाहिँ धमाधम धमाधम दिनका दिन चलिरहेछ। अनि शर्मिलाको चाहिँ सुँगुरहरू नि बिहाइरहेछ, अनि उसको चाहिँ चारो सारो खोज्दा यताउति गर्दै ठिक्क हुन्छ होइन, टाइम पनि हुँदैन अरू काम गर्ने। अब हाम्रो लेखमा चाहिँ के छ भने अब वस्तु पालियो भने चाहिँ अलिक काम हुन्छ होइन, घाँस काट्नु पऱ्यो, सोतार काट्नु पऱ्यो, वस्तुलाई हेर्नु पऱ्यो। अनि अब हाम्रो लेखमा चाहिँ अहिले के हुन्छ भने मकै सकै अब दोहोरिसकियो, अब हाम्रोतिर चाहिँ अब धान चामल हुँदैछ, कोदो सोदो रोपिँदैन, धान सान पहिला चाहिँ रोप्छौँ। हाम्रो चाहिँ अलिक तल बेसीमा खेतहरू छ, अहिले चाहिँ हामीले रोप्नु छोड्यौँ। किन रोप्नु छोड्यौँ भने चाहिँ हामी धेरै परिश्रमी भएर छोड्यो है, के गर्नु अब। त्यही हो, अब जस मेहनत अनुसार परिश्रम अनुसारको चाहिँ के अरे उत्पादन हुँदैन कि हाम्रोतिर, त्यति राम्रोसँग धान फल्दैन, त्यही भएर पनि हामीले छोडे हो होइन। अब फेरि धान रोप्नलाई पनि तपाईँको झोली तुम्बी कसेर चाहिँ के अरे तल झर्नुपर्छ कि एक घन्टा मुनि, अनि फेरि त्यहाँदेखि आउनुपर्छ भरै गलेर है, किन दिनभरि काम गरेर थकाइ लागेको हुन्छ, गलेर उकालो हिँड्नुपर्छ। त्यही भएर पनि हामीले चाहिँ अलिकति टाढा भएको कारणले गर्दा पनि छोडायो हो। त्यही हो साथीहरू, आज चाहिँ हामी त्यही घरायसी कामहरू गर्छौँ होइन। त्यही अब खानेकुराहरू त अब त्यही होइन, हाम्रो गाउँको चाहिँ के अरे लोकल चामल, मकैको चामल सामल नै, अनि कुबिनीको मुन्टा सुन्टाको तरकारीहरू खान्छौँ होला होइन, मजाले हेरेर मजा लिनु होला है। आमामा लोकल भालेहरू हेर्नुहोस् है कसम यार, खाने बेला हुँदैछ। यसलाई अब एक दिन बजाउनुपर्छ मजाले सुप गलेको बेला। शर्मिलालाई चाहिँ पानी मलाई गिलास ल्याएन, ल्याउनु खाउँ पानी।
हेलो हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूलाई।
नमस्ते। टुवा टुवा गाडी अनि बच्चा त ए पानी खान्छु अनि म चाहिँ अब बिहानीको काममा लाग्छु साथीहरू होइन। उता अस्ति गोड्दै गरेकै ठाउँतिर म चाहिँ आज जान्छु फेरि। अनि मेरो बुढी चाहिँ कुखुरालाई चारो दिन्छ, सुँगुरलाई चारो दिन्छ, अनि हाम्रो भेट चाहिँ फेरि खाना खाने बेला हुन्छ दुईजनाको होइन। टक्क चखेवाको जोडी जस्तै हाम्रो जोडी छ। ग्यास्ट्रिक चिया कति छ मेरो ग्यास्ट्रिक चिया? अब
सिद्धिनु सिद्धिनु लाग्यो, ए त्यति होला अब, थोरै चर्किनु पर्छ।
सिद्धिनु लाग्यो। के छ बुढी?
हजुर।
ल म चाहिँ लागेँ ल कामतिर।
हस्।
ल साथीहरू म चाहिँ एकछिन कामतिर लागेँ। अब
ल साथीहरू, अब भने चाहिँ म किचनमा आइसकेको छु। अनि अब भने चाहिँ मेरो किचनमा काम हुन्छ। अनि बाहिर काम चाहिँ सकेर आइसकेको छु नि त साथीहरू। अनि होइन, अनि अब चाहिँ किचनमा चाहिँ मेरो के काम हुन्छ भने पकाउने काम। यहाँ चाहिँ तिते करेला पनि छ साथीहरू। यो चाहिँ अनिल राईले भोजपुरबाट ल्याउनु भएको। अनि यो पनि म चाहिँ यसलाई चट्ट फ्राई गरेर खाने हो। यो तिते चाहिँ खानुपर्ने हुन्छ कि साथीहरू। यता चाहिँ अनिल राई आइपुग्नु भएछ। आइपुग्नु भएको ब्रो, थोरै अलिकति भनेर यहाँ मैले चाहिँ काट्दैछु तिते करेला र आलुको चाना पनि।
दर्शकहरू, ए साथीहरू होइन, म चाहिँ काममा गएको थिएँ, कामबाट आइसकेको छु। अब हामी चाहिँ खानासाना रेडी गर्दैछौँ। खानाहरू चाहिँ पकाइसकेको रहेछ हामी शर्मिला राईले। अब हामी चाहिँ तरकारी चाहिँ आज हाम्रो तरकारीमा के छ, आलु रहेछ होइन,
तिते।
तिते करेला। यो चाहिँ हाम्रोतिर फल्दैन, यो चाहिँ भोजपुर बजारदेखि लिएको। आलु चाहिँ हाम्रोतिर फल्छ है बेसरी कसम, यत्र फल्छ अचम्मै गरी। आलु चाहिँ हाम्रोतिर ठुलो फल्छ, यत्र फल्छ जस्तो कि उसिन्दा पनि चिरा चिरा पुरा है, चानै जाना बारेर उसिन्नुपर्छ, नत्र पाक्दैन कि। ठुलो आलु चाहिँ भित्र पाक्दैन कि, बाहिरबाट चाहिँ पाकिदिन्छ प्लात्तै।
तिते करेली। मुखले बोल्ने र गाभ्रोमा अन्तर छ ब्रो, अन्तर छ। ल हेर्नुहोस् है साथीहरू, आलु र तिते करेली पाक्दैछ होइन चट्ट। आज त यस्तै हो, यस्तै छ तरकारी आज चाहिँ। सलाद छ यहाँ चाहिँ साथीहरू।
साथीहरू खाए ल भने जस्तो खान थाल्यो।
ओ खाना खाउँ है। अब खाना चाहिँ मकैको चामल र धानाको चामल छन्, आलु र तिते करेला अनि काँक्रो।
माछाहरू ज्यादा चारोमा पिठो त लगाइदिनु भएन होला नि? लगाइदिनु
लगाइदिएको मकैको त सकेको रहेछ होइन?
कुटेको मकैको पिठो त बाख्राहरू सबै पनि निक्लिएको रहेछ र।
बाहिर कहाँदेखि?
अँ
माम खाउँ त अलिकति। वेट धेरै हुन्छ होला हौ। आमामा कत्रो त माछा पुच्छ्रे हिमालभन्दा हल्का देखिन्छ।
किन
राम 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 राम।
खानु माछा
त्यस्तै यसबाट खाइदिउँ ल।
ल साथीहरू, म चाहिँ भने खाना खाएर सकेँ। अनिल राई चाहिँ बाँकी नै छ। अनिल राई चाहिँ मभन्दा अलिक थोरै खानुहुन्छ नि त, त्यही भएर सक्नु भएको छैन। खाना खाएर सक्नुभयो बुढो?
हजुर बुढी,
मभन्दा अगाडि खानुभएको त कसरी पछाडि पर्नुभयो हजुर?
साह्रै नमिठो गरी 3 थाल भात खाएँ यो यहाँ। एक थाल चाहिँ मिठो गरी खाएको थिएँ, दुई थाल चाहिँ जम्मा 3 थाल। लु साथीहरू, हामीले खानासाना मजाले खाइदियो। बिहानको खाना खाएर हामी चाहिँ अब खाइसकेका छौँ। अब एकछिन चाहिँ रेस्ट हान्नुपर्छ मजाले, 1 घन्टा जति। मेरो चाहिँ खाएपछि फेरि एउटा साह्रै राम्रो बानी छ कि खाएपछि चाहिँ झ्याप्प 1 घन्टा सुत्नुपर्छ र मात्रै फ्रेस हुन्छ यो। अनि हामी त्यही हो, अब दिउँसो म चाहिँ पारीतिरै जान्छु, मेरो आफ्नै काम छ होइन, आफ्नो प्राइभेट काम, व्यक्तिगत काम, चिराउटो गोड्नुतिर। शर्मिला चाहिँ आफ्नै उसको काम सुँगुरहरू यताउति गर्छ, के के गर्छ गरेर सिकाउनुहरू। अनि तपाईँहरूले हामीलाई होइन आज तिते करेला र आलु खाएको कस्तो मजाले हेरेर सुरुदेखि अहिलेसम्म मजाले साथ दिनुभयो क्या, त्यसको लागि चाहिँ साह्रै हृदयदेखि नै धन्यवाद दिनु मन लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। जुठो भाँडा बोक्दैछ शर्मिला चाहिँ खाना खाइसकेर होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी होइन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हेरेर एकदमै रमाइलो गर्नु होला है, यसरी हाँसिदिनु होला, किनकि हाम्रो भिडियोहरू प्रायः जस्तो यस्तै हुन्छ है, खासै राम्रो हुँदैन। अनि हाँसिदिनु होला यसरी, अनि हाँस्दै रमाउँदै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर, हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै हामीलाई सपोर्ट गरिदिनु होला है भन्दै आजको भिडियोबाट चाहिँ म अनि मेरी बुढी हामी दुई बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। अनि हेर्दै गर्नुहोला हाम्रो च्यानल शर्मिला ब्लग र नेपालको भन्दै आजको भिडियोबाट चाहिँ म चाहे बाई बाई।